दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सबभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीको दमदार भाषण दर्शकवृन्दहरूलाई म सुनाउन चाहन्छु। सुन्नुहोस् प्रधानमन्त्री केपी ओलीको दमदार भाषण।
तपाईहरुलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसले बनाएन भने एमाले र काङ्ग्रेसले बनाउँछन्। यो तिनटा बाहेक अर्को कुनै विकल्प छैन।
यो भाषणले के संकेत गर्छ दर्शकवृन्द? स्पष्ट छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस भयभीत छन्, एकअर्कामा आत्मविश्वास छैन, चुनावी प्रतिस्पर्धामा कसरी जाने स्पष्ट कार्यदिशा छैन यी दुईटै पार्टीहरूको। सकेसम्म नेकपा एमालेको सरकार, यदि नेकपा एमालेको सरकार बन्न सकेन भने नेपाली काङ्ग्रेसको सरकार, यो दुईटै हुन सकेन भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार। सबभन्दा पहिले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली 2052 साल फागुन 1 गतेसम्म त प्रधानमन्त्री बन्नु भएको थिएन। उहाँले बुझ्न सक्नुपर्दछ कि नेकपा माओवादीले त्यो बेलामा 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध किन गरेथ्यो, किन जनताका हातमा हतियार बोकायो त्यो पार्टीले, यो विषयमा सबभन्दा स्पष्ट हुन पर्ने सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व यदि कोही हो भने केपी शर्मा ओली नै हो। केपी शर्मा ओलीले त्यो बेलाको अवस्थालाई सबभन्दा ध्यान पुर्याउनु जरुरी हुन्छ। त्यो बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले आलो पालो आलो पालो सत्तामा पुगिरहेको अवस्था थियो र सत्तामा पुगेर देशलाई दोहन गर्ने काममा यी दुईटै पार्टीको नेतृत्व पंक्ति अगाडि बढिरहेको थियो। त्यही बेलासम्म भए 2052 साल फागुन 1 गतेभन्दा पहिले देशका उद्योग कल कारखानाहरू सबै कौडीको मूल्यमा बिक्री भए। कसको कारणले बिक्री भए? नेपाली काङ्ग्रेसको कारणले। नेकपा एमाले आरोप लगाउँदै आएको त यही हो। तर नेकपा एमालेको सहभागिता बिना, नेकपा एमालेको नेतृत्व पंक्तिको समर्थन बिना, उनीहरूले भागबण्डा नपाएर नेपाली काङ्ग्रेसले मात्र उद्योग कल कारखानाहरू बिक्री गर्यो, कौडीको मूल्यमा फाल्यो, कमिसन लुड्यायो भनेर विश्वास कसैले गर्दैनन्। त्यो सबै विकृति र विसङ्गतिको वाहक नेकपा एमालेको नेतृत्व पंक्ति पनि छ। हुन त माधव कुमार नेपालले पार्टीको नेतृत्व गर्नुभएको थियो त्यो बेला, तर माधव कुमार नेपालले नेतृत्व गरेको भए पनि माधव कुमार नेपाललाई केपी शर्मा ओलीले घिसारेरै अगाडि बढाइरहनु भएको थियो भन्ने कुरा धेरै घटनाहरूबाट हामीले बुझ्न सक्छौँ। केपी शर्मा ओली पार्टीको दोस्रो वरीयतामा रहेको भए पनि माधव नेपालका विशेष सारथीको रूपमा हुनुहुन्थ्यो नेकपा एमाले पार्टीको नेतृत्व पंक्ति मध्येमा। त्यही बेला लगातार रूपमा नेतृत्व पंक्ति नेपाली काङ्ग्रेसको पुच्छर बनेरै अगाडि बढ्यो। त अहिले जो गतिविधि भइरहेको छ, यो गतिविधि अस्तव्यस्त अवस्थामा छ देश भन्ने कुरा नेपाली काङ्ग्रेसभित्रको नेतृत्व पंक्तिले पनि बोलिरहेको छ, नेकपा एमाले भित्रको नेतृत्व पंक्तिले पनि बोलिरहेको छ। यी दुईवटा पार्टी बाहेक अरू पार्टीहरूले बोल्नु, अरू पार्टीका नेताहरूले बोल्नु, कार्यकर्ताले बोल्नु फरक पाटो भयो। विपक्षी राजनीतिक दलका नेताहरूले बोल्नु र सत्ता सहयात्री राजनीतिक दलका भित्रैबाट सरकारका काम क्रियाकलापहरूप्रति असन्तुष्टि व्यक्त हुनु फरक पाटो हो। फेरि नेपाली काङ्ग्रेसका नेताहरू धेरैजनाको आवाज दर्शकवृन्दहरू सुनिराख्नु भयो होला। यहाँहरूले शेखर कोइराला बोलिराख्ने गर्नुभएको छ, नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा बोलिराख्नु भएको छ, चन्द्र भण्डारी बोलिराख्नु भएको छ। आजभोलि नयाँ तरिकाले अर्जुन नरसिंह केसी निकै अनुभवी नेपाली काङ्ग्रेसभित्रका पाका नेता मध्येमा र इमान्दार नेता मध्येमा पनि गनिनुहुन्छ। उहाँका अभिव्यक्तिहरू आइरहेका छन् अहिले। यदा कदा फाटफुट्ट युवा नेताको रूपमा चिनिएका गगन थापा, विश्वप्रकाश शर्माहरू पनि बोलिरहेका हुन्छन्। त नेकपा एमालेको अहिलेको सत्तामा पुगेको जो नेतृत्व पंक्ति छ, त्यो नेतृत्व पंक्तिको सरकार सञ्चालन गर्ने तौर तरिकासँग नेपाली काङ्ग्रेसमा ठुलो असहमति प्रकट भइरहेको छ। यो असहमतिका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्छ सुन्नुभयो तपाईँहरूले। यदि नेकपा एमालेको एकल सरकार बन्न सकेन अथवा यदि नेपाली काङ्ग्रेसको एकल सरकार बन्न सकेन भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्नेछ। हुनाले जस्तो सरकार अहिले चलिरहेको छ यस्तै सरकार चलाउने सोचमा केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओलीले त्यसै बोल्नु भएको होइन। यो बीचमा दर्शकवृन्द मैले सुनिरहेको छु, काठमाडौँ जिल्ला अदालतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीहरूको, अभियुक्तहरूको बयान चलिरहेको छ।
ती अभियुक्तहरूले कस कसलाई नगद दिएका हुन् त्यो बयान खुलासा गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिवलाई पनि नगद दिइएको भन्ने कुरा बयानमा आइरहेको छ। रवि लामिछाने गृहमन्त्री हुँदैखेरि पक्राउ परेका बेचन झा अहिले थुनामै छन्। उनले बयानमा के के कुराहरू ओखल्ने हुन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तथापि उनले जुन व्यक्ति मार्फत 2 करोड रुपियाँको चेक बुझिलिएका थिए उनै व्यक्तिसँग टेलिफोनमा बेचन झाले भनेका थिए सरकारबाट निर्णय गराउने जिम्मेवारी मेरो भयो। त्यसको जवाबदेहिता अहिले प्रधानमन्त्री केपी शर्माको निम्ति निकै महँगो साबित भइरहेको छ। त चुनावमा जानुभन्दा पहिले यी सबै विषयहरूका जवाफ त दिनु पर्ला नि। नक्कली भुटानी शरणार्थीको विषयमा जवाब दिनु पर्ला, बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरणमा जवाब दिनु पर्ला, ललिता निवास जग्गा प्रकरणमा जवाब दिनै पर्ला, गिरिबन्धु टी स्टेट प्रकरणमा जवाब दिनै पर्ला, नेपाल बाल सङ्गठनको जग्गा प्रकरणको जवाब दिनै पर्ला, त्यसैगरी नेपाल स्काउटको जग्गा प्रकरणको जवाब दिनै पर्ला, कैलाली टिकापुरको जग्गा प्रकरणको, जनकपुरको जग्गा प्रकरणको, यी धेरै जग्गै जग्गा प्रकरणका काण्डहरूबाट विभूषित भएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले के जवाब दिने जनताको बीचमा? चुनावी प्रचारका दौरानमा जनताका बीचमा मत माग्न पुग्ने नेताहरूलाई यिनै प्रश्नहरू तेर्स्याइदिए भने नेताहरूले के जवाब दिने हो? यो विषयलाई गम्भीरतापूर्वक मध्यनजर गरेर अहिले प्रधानमन्त्रीमा कार्यरत रहनुभएका केपी शर्मा ओलीको अझै 11 महिना कार्यअवधि छ। यो 11 महिना कार्यअवधिभित्र यदि केही गरौँ, केही डेलिभरी दिउँ जनतालाई भन्ने चाहना यदि प्रधानमन्त्रीले राख्ने हो भने असम्भव कुरा चाहिँ केही पनि छैन। फेरि 11 महिनामा धेरै गर्न सकिन्छ। 11 महिनामा यी सबै मैले अघि जो चर्चा गरेँ यी सबै विषयहरूमा गम्भीरतापूर्वक यदि कदम चाल्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको 11 महिनाको कार्यकाल स्वर्णकालको रूपमा चर्चा पाउनेछ पक्कै पनि। तर त्यो आशा गर्न सकिँदैन, त्यो आशा व्यर्थ छ। किनभने केपी शर्मा ओलीको सपना अर्कै छ। मैले अघि सुनाएँ के छ सपना, उहाँको गन्तव्य कता हो। उहाँ बरु सकिन्छ भने नेपाली काङ्ग्रेससँग पार्टी एकता गर्न तयार हुनुहुन्छ, यो देखिएको कुरा हो। उहाँको सबै कुरा मिलिरहेको छ नेपाली काङ्ग्रेससँग, भागभन्डा गर्ने कुरा मिलिरहेको छ, कमिसन बाँड्ने कुरा मिलिरहेको छ, देशमा विकृति व्यथिति विसङ्गति मचाउने कुरा मिलिरहेको छ, विदेशी शक्तिहरूको स्वार्थमा के कस्ता कामहरू गर्ने भन्ने कुरामा पनि शेरबहादुर देउवाजीसँग उहाँको केमिस्ट्री मिलिरहेको छ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीका आगामी 11 महिना, विगतकाल 12-13 महिना बिताउनु भयो उहाँले, यो 12-13 महिनाको कार्यकाल भन्दा राम्रो होला भनेर आश गर्नुभन्दा विगतको भन्दा पनि झनै अत्यास लाग्दो जनतालाई छटपटी गराउने खालका गतिविधिहरू उहाँको आगामी कार्यकालभित्र हुनेछन् भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ उहाँका अहिलेका क्रियाकलाप र उहाँका अहिलेका प्रतिबद्धता देख्दा। हिजो संसदमा सम्बोधन गर्नुभयो उहाँले। संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्दा देशमा योजनाहरू के के छन्, कार्यक्रमहरू के के छन्, जनताका हितका निम्ति कार्यक्रमहरू के छन्, कृषि क्षेत्रलाई सुधार गर्ने कार्यक्रमहरू के छन्, कृषि क्षेत्रमा रोजगारी वृद्धि गर्ने केही कार्यक्रम छन् कि, उद्योगहरू स्थापना गर्नेतर्फ सरकारका केही कार्यक्रमहरू छन् कि, अथवा रोजगारी सृजना गर्ने केही कार्यक्रम छन् कि, शिक्षा क्षेत्रमा सुधार गर्ने केही कार्यक्रम छन् कि, स्वास्थ्य क्षेत्रमा सुधार गर्ने सरकारका केही प्राथमिकतामा रहेका कार्यक्रमहरू छन् कि, केही सुन्न पाइयो दर्शकवृन्द प्रधानमन्त्रीको मुखबाट? केही पनि सुन्न पाइएन। एउटा जेलमा विगत 5 महिनादेखि थुनामा बसिरहेको अन्यायपूर्ण मुद्दाहरूको घेराबन्दीबाट जेलमा पुर्याइएको रवि लामिछानेको विरुद्धमा कटाक्ष गर्ने, उसकै पार्टीलाई आलोचना गर्ने, उसको पार्टीले सञ्चालन गरिरहेको हस्ताक्षर अभियानलाई उडाउने, अझ भएन भनेर त्यही पार्टीको अर्को सांसद सुमना श्रेष्ठलाई उडाउने, यो कस्ता कस्ता खालका शब्दावलीहरू उहाँले प्रयोग गर्नुभयो। यी शब्दावलीहरूले रवि लामिछाने र सुमना श्रेष्ठले अथवा उनीहरूले नेतृत्व गरिरहेको पार्टीका नेता कार्यकर्ताहरूले प्रधानमन्त्रीलाई आफ्नो पनि प्रधानमन्त्री भनेर मान्नुपर्ने अवस्था देखियो त? देखिँदैन। उहाँले त्यो सन्देश दिनुभएको छैन। उहाँले म नेकपा एमाले र नेपाली काङ्ग्रेस बाहेक अरू कसैको पनि प्रधानमन्त्री होइन भन्ने सन्देश दिनुभएको छ। हिजोको संसदमा सम्बोधन गर्ने क्रममा उहाँको सम्बोधनले दिएको अन्तिम निष्कर्ष यही हो।
आम नेपाली जनताको म प्रधानमन्त्री होइन। यस्तो खालको सन्देश दिने व्यक्तिलाई साझा व्यक्तित्वको रूपमा नेपाली जनताले स्वीकार्न निकै कठिन हुन्छ र नेपाली जनताले न्यायको अनुभूति गर्न पनि पाउने अवस्था रहँदैन। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिरहेको छु, रवि लामिछानेको विरुद्धमा लगाइएको सहकारी ठगीको प्रमाण के हो? के छ प्रमाण? यो ठाउँमा यो सहकारीमा यति रुपैयाँ रवि लामिछानेले ठगी गरेको प्रमाण यो हो भनेर पेश गर्न किन सकिरहेको छैन सरकारले? सबभन्दा मुख्य प्रश्न। त्यसो भए अदालतले किन थुनाको निम्ति कारागार पठायो? प्रश्न यो आइरहेको छ। मलाई केही रवि लामिछानेसँग असन्तुष्ट व्यक्तिहरू जसले पक्कै पनि रवि लामिछानेले सहकारी ठगी गरेकै होला, नत्र पाँच पाँचवटा जिल्ला अदालतहरूबाट करोडौँ करोडौँ रुपियाँको धरौटी माग किन भयो? अन्ततः सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत समेतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश किन गरे भन्ने प्रश्न धेरैले सोधिरहेको मैले सुनिरहेको छु। उहाँहरूले जसले यस्तो खालको प्रश्न गरिरहनु भएको छ, उहाँहरूले कानुनी प्रक्रियालाई बुझ्नु भएको छैन। सबभन्दा पहिले सरकारवादी मुद्दा लगाउँदै गर्दा, सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा मुद्दा लगाउँदै गर्दा रवि लामिछाने विरुद्ध के कारणले त्यो मुद्दा लगाइयो हेर्नुपर्ने कुरा यो हो। पहिले संसदीय छानबिन समितिले रवि लामिछानेबाट प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलन गरेको प्रमाण पाइएन। अप्रत्यक्ष रूपमा सहकारीबाट आएको रकम अपचलन गरेको पाइयो। कहाँ? गोर्खा मिडिया प्रालीमा। यही हो प्रमाण। संसदीय छानबिन समितिले जे विवरण दियो यो बाहेक फरक विवरण कुनै पनि जिल्लामा न प्रहरीले पाउन सकेको छ न सरकारी वकिलले पाउन सकेको छ। तर मन्त्री परिषदको बैठकले रवि लामिछाने लगायतका छविलाल जोशी र अन्य विरुद्ध सरकारवादी फौजदारी मुद्दा सहकारी ठगी अन्तर्गत सङ्गठित अपराधको मुद्दा आकर्षित गर्ने भनेर निर्णय गरेपछि पक्राउ पुर्जी जारी गराउने अभियान चलाइयो। पक्राउ पुर्जी जारी गरियो। पक्राउ पुर्जीबाट पक्राउ गरेर हिरासतमा लगिसकेपछि अनुसन्धान प्रक्रिया लामो समयसम्म 3 महिना लगातार हिरासतमा राखिएको त दर्शकवृन्दहरू सबैलाई थाहा छ। 3 महिनासम्मको अनुसन्धानबाट 5वटा जिल्लामा के प्राप्त भयो त? 5वटा जिल्लामा सरकारी वकिलले जो अभियोग पत्रहरू तयार गरेको छ ती अभियोग पत्रहरू पढ्नुहोस्। जो जो व्यक्तिहरूले रवि लामिछानेबाट सहकारीको ठगी भयो भन्ने विश्लेषण गर्नुभएको छ, अदालतहरूले धरौटी माग गरेको, थुनामा पठाउने खालको आदेश गरेको कारणले गर्दा पक्कै रविको केही गल्ती छ भन्ने जो मानसिकता बनाउनु भएको छ, जसले यो निष्कर्ष लिइराख्नु भएको छ, तपाईँहरूले प्रहरीले बनाएको प्रतिवेदन र सरकारी वकिलले जिल्ला अदालतहरूमा पेश गरेको अभियोग पत्र अध्ययन गर्नुहोस्। कुनै पनि अभियोग पत्रमा रवि लामिछानेले यो सहकारीको यति रकम यसरी अपचलन गर्यो भन्ने कुराको प्रमाण प्रष्ट रूपमा देखाउन सकेको छैन। केवल प्रमाण देखाइएको छ गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले विभिन्न चेकहरू काट्यो, त्यसले काटेका चेकहरू जम्मै सहकारीबाट ल्याइएको रकम ब्याङ्कमा राखिएको थियो, त्यही ब्याङ्कको खाताबाट रवि लामिछानेले रकम चलायो। त्यसकारण सहकारीबाट गोर्खा मिडिया प्रालीमा ल्याइएको रकम रवि लामिछानेले चलाएको हुनाले सहकारी ठगीमा सङ्गठित रूपमा रवि लामिछाने संलग्न भएको पुष्टि हुन्छ। यही हो, प्रत्यक्ष प्रमाण त छैन। जब सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण छैन भनेपछि सहकारी ठगीको मुद्दा त आकर्षित हुँदै हुँदैन, यो बुझ्नु पर्यो पहिला। त सरकारी वकिलले जो अभियोग पत्रमा माग दाबी गर्यो जिल्ला अदालतमा दर्ता हुनै नहुने मुद्दा थियो यो। मेरो तर्क यदि सुन्न चाहनुहुन्छ भने म पनि कानुन पढेको विद्यार्थी हुँ। अभियोगलाई पुष्टि गर्ने प्रमाण छैन भने किन मुद्दा दर्ता गर्ने? अदालतहरूले यो मुद्दालाई कार्यान्वयनमा लैजानु नै गलत भयो। अदालतका न्यायाधीशहरूबाट गल्ती भयो, फाँटवालाबाट गल्ती भयो, कोबाट भयो? दबाब र प्रभावमा न्यायपालिका पर्न हुँदैन। न्यायपालिका कसैको पनि दबाब र प्रभावमा पर्न हुँदैन, सडकको दबाबमा पर्न हुँदैन, आन्दोलनको दबाबमा पर्न हुँदैन, पैसाको दबाबमा प्रभावमा पर्न हुँदैन, नेताहरूको निर्देशनको दबाबमा पर्न हुँदैन। नेताहरूले प्रलोभन देखाएर पनि न्यायमूर्तिहरूलाई दबाब दिन सक्छन्।
त्यस्तो दबाबमा पनि न्यायमूर्ति पर्न हुँदैन, न्यायमूर्तिहरू त्यस्तो दबाबमा पर्दैनन् भन्ने विश्वास गरिएको हुन्छ। न्यायालयप्रति यो खालको विश्वास आम नेपाली जनतामा छ, नेपालमा मात्र होइन, संसारका सबै अदालतहरूप्रति यस्तो खालको विश्वास गरिएको हुन्छ। अदालतले गरेको आदेश, अदालतले दिएको निर्णय, अदालतले गरेको फैसला त्यसकारण सर्वमान्य हुन्छ, मान्नै पर्छ। अदालतको आदेश, अदालतको निर्णय, अदालतको फैसला भइसक्यो भने त्यो मान्दैन भनेर छुट्टी पाइँदैन। त्यसकारण न्यायमूर्तिहरूले आदेश गर्दा, निर्णय गर्दा, फैसला गर्दा तथ्य र प्रमाणमा टेकेर गर्नुपर्छ भन्ने भाष्य निर्माण छ। मैले पहिले पनि चर्चा गरेको छु दर्शकबिन कि अदालतको अगाडि एउटा तराजु देखाइदिएको हुन्छ, निकै सन्तुलनमा रहेको तराजु हुन्छ, कतैतिर ढल्किएको हुँदैन। त्यो तराजु समाउनेको आँखा किन बन्द हुन्छ? यही कुरा न्यायमूर्तिहरूले बुझ्न सबभन्दा जरुरी छ। तथ्य र प्रमाणमा टेकेर मात्र आदेश गर्नुपर्छ। त्यसै कारण मैले सोधिरहेको छु, रवि लामिछानेका विरुद्धमा जो 5वटा जिल्लामा सहकारी ठगी र सङ्गठित अपराधका मुद्दा लगाइएका छन्, यी मुद्दाहरूमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के हो? सहकारी ठगीको निम्ति के के तथ्यहरू, के के प्रमाणहरू चाहिन्छन् भन्ने कुरा मैले भनिरहन परेन। सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरूले पटक पटक बोलेका छन्। ती नजिरहरूको बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु। ती नजिरहरूले मातहतका सबै अदालतहरूलाई निर्देशित गर्नुपर्छ। सबै न्यायाधीशहरू ती नजिरहरूबाट गाइडेड हुनुपर्छ। गाइडलाइन भनेको नजिर पनि हो, कानुन मात्र होइन। सरकारी वकिल लिएर प्रहरीले के माग गर्यो त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो मागलाई पुष्टि गर्ने प्रमाण छ कि छैन? केही पनि छैन प्रमाण। अझ रवि लामिछानेको हकमा एउटा गोर्खा मिडिया प्रालीबाट चेक काट्यो रवि लामिछानेले। छविलाल जोशीले के गर्यो अपराध? छविलाल जोशीले गरेका बयान हेरेँ मैले। सुप्रिम सहकारी प्रकरणमा प्रहरीमा छविलाल जोशीले गरेको बयान पनि पढेँ, सरकारी वकिल समक्ष समेत भएको बयान पढेँ, जिल्ला अदालतमा छविलाल जोशीको बयान पनि पढेँ। अब केही व्याख्याकार, केही विश्लेषकहरूले बोलेको सुनेको थिएँ मैले। केही विश्लेषकहरूले बोलेको के सुने भनेदेखि ग्यालेक्सी 4K television सञ्चालन गरियो भने बोराका बोरा पैसा आउँछन्, त्यसकारण त्यो बोरामा पैसा गनेर राख्ने मलाई फुर्सद हुने छैन। त्यसकारण त्यो बोरामा पैसा गनेर राख्नको निम्ति अरू कसैलाई जिम्मेवारी दिनुहोस्, त्यो जिम्मेवारी म वहन गर्न सक्दैन भनेर रवि लामिछानेले जीबी राईलाई भनेको कारणले गर्दा जीबी राईले पैसाको ओहिरो लगाएका हुन् सहकारीबाट भनेर छविलाल जोशीले बयान गरे भनेर केही विश्लेषकहरूले अन्तर्वार्तामा बोलेको सुने मैले। नाम नलिउँ ती विश्लेषकहरूको। रवि लामिछानेप्रति पूर्वाग्रह राख्ने विश्लेषकहरूबाट यस्तो विश्लेषण आइरहेको छ। यस्तो विश्लेषण सुनेपछि मैले छविलाल जोशीको बयान के छ त अध्ययन त गर्न पर्यो, अध्ययन नगरेर बोल्न पनि भएन। भुइँफुट्टा तरिकाले कुनै आइरहेको तर्कको खण्डन गरेर त कुनै अर्थ छैन। तर मैले छविलाल जोशीको बयान पढ्दै गर्दा कतै पनि देखिनँ त मैले त्यस्तो बयान गरेको त। न प्रहरीमा छविलाल जोशीको त्यस्तो बयान छ, न त अदालतमा त्यस्तो बयान छ छविलाल जोशीको, न त कुनै उच्च अदालतहरूमा उनले गरेको 73 नम्बर अन्तर्गतको रिटमा अथवा सर्वोच्च अदालतमा गरेको रिटमै त्यो खालको शब्दहरू छविलाल जोशीबाट आएका छन्। छविलाल जोशीले स्पष्ट रूपमा गोर्खा मिडिया प्रालीमा सहकारीहरूबाट रकम ल्याउने काम जीबी राईले गर्नुभन्दा पहिले नै मैले अवकाश लिएको थिएँ। विधिवत रूपमा म अब गोर्खा मिडिया प्रालीमा छैन भनेर मैले अवकाश लिएको हुँ। गोर्खा मिडिया प्राली दर्ता गर्नेसम्म, कम्पनी रजिस्ट्रारको कार्यालयसम्म मेरो संलग्नता भयो। त्यसपछि त्यहाँ लगानी कसरी गर्ने त भन्ने कुरामा मेरो घर धितोमा राखेर अगाडि बढ्ने तयारी भएको मैले जानकारी पाएपछि म यो जन्जालमा फस्दैन। त्यसकारण यो सञ्चार क्षेत्रमा प्रवेश गरेर कमाइ गरौँला भन्ने कुरामा मलाई विश्वास लाग्दैन। म सुरक्षातिरको विज्ञ हो, 30 वर्षसम्म मैले सुरक्षातिर सेवा गरेको हो, त्यसकारण म यतातिरको अनुभव छैन मलाई, म यो गोर्खा मिडिया प्रालीबाट बाहिरिन्छु भनेर म बाहिर निस्किसकेपछि सुरु भयो ग्यालेक्सी 4K television अथवा अरू क्रियाकलापहरू।
ती क्रियाकलापहरू सुरु हुने बेला अथवा विभिन्न सहकारीहरूबाट गोर्खा मिडियामा पैसा ल्याउने बेलामा त म छँदै छैन गोर्खा मिडिया प्रालीमा। अनि ग्यालेक्सी 4K television सञ्चालन गरेपछि रवि लामिछानेले पैसाको ओहिरो हुन्छ, बोरामा पैसा राख्न पर्ने अवस्था हुन्छ, त्यसकारण मैले बोरामा पैसा राख्ने फुर्सद मलाई हुने छैन, त्यसको निम्ति अर्कै मानिस राख्नुहोस् भनेर जीबी राईलाई रवि लामिछानेले भनेको कारणले गर्दा यो काममा जीबी राई तानिएका हुन् भनेर छविलाल जोशीले भने भनेर बोल्ने मात्र होइन, कान्तिपुर दैनिकले त समाचारै छापेको थियो। अझ सूर्यदर्शन सहकारी प्रकरणमा पक्राउ परेका छविलाल जोशीले कास्की प्रहरीमा बयान गर्दा यस्तो बयान गरे भनेर, यही बेहोराको बयान गरे भनेर कान्तिपुरले समाचार छापेको थियो, जो समाचारको खण्डन कास्कीको प्रहरीले तत्कालै गरेको थियो। त यो विषयमा धेरै व्याख्या विश्लेषण गरिरहनु पर्ने आवश्यकता छैन। तर छविलाल जोशी किन पक्राउ परे भन्ने कुरा यदि खोजी गर्ने हो भने मैले छविलाल जोशीका कानुन व्यवसायीहरूसँग पनि कुरा गरेँ। अरू जिल्लाहरूमा छ कि मैले हेरेको छैन, अरू जिल्लाहरूमा छविलाल जोशीको बयान, तर कतै कुनै पनि जिल्लामा भएका बयानको प्रकृति नै यही हो, छविलाल जोशीबाट भएको बयान, योभन्दा फरक छैन। त छविलाल जोशीलाई पक्राउ गर्नुको मुख्य कारण भनेको रवि लामिछाने विरुद्धको केही प्रमाण बनाउन सकिन्छ कि भनेरै पक्राउ गरिएको हो। छविलालले केही पनि काम गरेका छैनन्। गोर्खा मिडिया प्रालीमा पनि उनले कुनै पनि खर्च गर्ने काममा आफ्नो संलग्नता देखाएका छैनन्। त्यहाँ रवि लामिछानेलाई त विभिन्न चेक काटे रवि लामिछानेले उनलाई पक्राउ गरियो। सहकारीहरूबाट आएर विभिन्न ब्याङ्कहरूमा जम्मा भएको रकम खाताबाट रवि लामिछानेले चेक काटे, त्यसकारण सहकारीको रकम अपचलन गर्ने काममा अप्रत्यक्ष रूपमा रवि लामिछानेको संलग्नता भयो भन्ने जो आरोप लगाइएको छ। छविलाल जोशीलाई के आरोप लाग्यो त? कहाँनिर छविलाल जोशीको संलग्नता भयो? सङ्गठित अपराध सहकारी ठगीमा छविलाल जोशी कहाँनिर जोडिए? यो खाँदै नखाएको बिख नेपाल प्रहरीको डीआईजी स्तरमा पुगेर काम गरिसकेको व्यक्तित्व, 30 वर्षसम्म नेपाल प्रहरीमा सेवा गरेको व्यक्तित्व र कुनै विषयमा कलङ्कित नभएको व्यक्तित्व, प्रहरी सेवामा काम गर्दा निष्कलङ्कित छवि बनाएको व्यक्तित्व, त्यो छविलाल जोशीलाई यो कलङ्कको टीका किन लगाइयो? न्यायमूर्तिहरूले ध्यान दिनु पर्दैन? रवि लामिछानेलाई फसाउनको निम्ति छविलाल जोशीलाई पनि जेल बसाल्नै पर्ने हो। छविलाल जोशीलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश भएको कारणले एउटै मुद्दामा जोडिएका रवि लामिछानेलाई कसरी धरौटीमा छोड्ने भन्ने कारणले गर्दा उच्च अदालत बुटोलबाट आदेश भएको हो भन्ने तर्क सरकारी वकिलहरूको तर्फबाट आयो। यस्तो काइते तर्कले पनि काम गर्छ। न्यायमूर्तिहरूले ध्यान दिनु पर्यो। मैले भनिरहेको छु, अदालतहरूले प्रमाणको खोजी गर्ने हो। श्रीमान न्यायाधीशहरू सबैले गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ कि अदालतको स्थापना नै प्रमाणको खोजी गर्नको लागि भएको हो। यदि प्रमाणको खोजी अदालतले गर्दैन भने अदालतप्रति आस्था घट्छ, विश्वास धर्मराउँछ, न्याय हुँदैन, त्यो अन्याय हुन्छ। जनताले न्यायको अनुभूति गर्नलाई न्यायालयहरूको स्थापना भएका हुन्। बाहिर जताततैबाट अन्यायमा परेका नागरिकहरूले पनि अदालतबाट न्याय पाउँछु भन्ने विश्वास हुन्छ। त्यो विश्वासलाई डगमगाउन नदिउँ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति सुनिराख्नु भएको छ न्यायमूर्तिहरूले। रवि लामिछानेको बारेमा के बोल्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले? हिजो संसदमा बोल्नुभयो। यस्तो खालको पूर्वाग्रह, यस्तो खालको प्रतिशोधपूर्ण राजनीतिक चिन्तनबाट सत्ताको बागडोर सम्हालिरहेको 3 करोड नेपाली जनताको अभिभावकीय भूमिकामा रहेको, कार्यकारी प्रमुखको भूमिकामा रहेको व्यक्तिबाट आइरहेको छ। त कारागारमा राष्ट्रिय मानवाधिकार आयोगले निरीक्षण गर्दा जुन खालको आतताईपूर्ण व्यवहार रवि लामिछानेको हकमा गरिएको छ त्यो गलत भयो, यसलाई सच्याउनु पर्यो भनेर राष्ट्रिय मानवाधिकार आयोगको टिमले बोलिरहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेट्नुभयो। पञ्चायतकालमा पनि यस्तो ज्यादतीपूर्ण व्यवहार पाइएको थिएन, सार्वजनिक गर्नुभएको छ सञ्चार माध्यमहरू समक्ष। अनि गृहमन्त्री रमेश लेखकले के भन्नुहुन्छ? माननीय रवि लामिछानेलाई अरू कैदीबन्दीहरू सरह राखिएको छ, उहाँलाई कुनै दुर्व्यवहार गरिएको छैन, कुनै कमी गरिएको छैन, जेल प्रशासनले पटक पटक उहाँलाई गएर केही समस्या छ कि भनेर बुझ्ने गरिरहेको छ, भिआइपी ट्रिटमेन्ट दिएको छ, बोल्नु भएको छ। उहाँले बिर्सिनुभयो पञ्चायतकालमा कस्तो भोगियो, राणाकालमा कस्तो भोगे पूर्वजहरूले, र अहिलेको व्यवस्था के हो, कुन पद्धतिमा हामी अगाडि बढिरहेका छौँ, यो पद्धतिमा कस्तो खालको व्यवस्था हुनुपर्ने हो, सबै बिर्सिनु भएको छ। उहाँले पञ्चायतकालभन्दा पनि विकृतिजन्य क्रियाकलाप, मैले भनिहालेँ, गृहमन्त्रीको कुर्सीमा बसेको मानिसले भिजिट भिसाको नाममा जब मानव तस्करीको सेटिङ मिलाएर काम गरिरहेको छ, त्यो व्यक्तिबाट के आशा गर्ने? त्यस्तो व्यक्तिले गृह प्रशासन सम्हालिरहेको छ, के आशा गर्न सकिन्छ? त्यसकारण राजनीतिक प्रतिशोधपूर्ण व्यवहार बाहेक यिनीहरूबाट केही पनि आशा गर्न सकिँदैन। तथापि यस्तो गतिविधिबाट सत्ता सञ्चालन गर्ने अनि यिनीहरू प्रतिस्पर्धा गर्न खोजिरहेछन् कोसँग भने वैकल्पिक शक्तिको रूपमा उदाइरहेको र जनताको बीचमा अत्यन्त लोकप्रिय बनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग। रूपन्देही 3 मा कार्तिक 17 गतेको लागि उपचुनावको घोषणा भइसकेको छ। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु। त 27वटा दलहरूले निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। रूपन्देहीको 3 मा हुन गइरहेको उपचुनावमा प्रतिस्पर्धामा जानको लागि निर्वाचन आयोगले आह्वान गरेको थियो। त्यसमा सहभागी हुने 27वटा दल हुने भए। अब 27वटा दलहरू मध्येमा 27 जना त पक्कै पनि उम्मेदवार हुने भए। अझ एउटा पार्टीबाट त दुईवटा निवेदन परेका छन्, नागरिक उन्मुक्ति पार्टीको तर्फबाट निवेदन 28वटा परेका भनेर निर्वाचन आयोगले विवरण सार्वजनिक गरेको छ। त यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घोष गरिसक्नु भएको छ, सके नेकपा एमाले मात्रै, नभए नेपाली काङ्ग्रेस मात्रै, यदि हुन सकेन भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त उम्मेदवारी दिने सङ्केत प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ रूपन्देही 3 मा र आगामी 2084 को निर्वाचनमा पनि। यो सङ्केत गर्दा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै अगाडि बढ्ने अठोटका साथ उसले पनि आफ्ना उम्मेदवारहरू 9 जना चर्चित अनुहारहरूलाई सार्वजनिक गरेको छ। सामाजिक सञ्जालमा ती 9 जनाको प्रतिबद्धता, आकांक्षा देखिएको छ। 101 योग्य उम्मेदवारहरू उसले सार्वजनिक गरिरहेको छ। 101 पढे लेखेका युवाहरू सार्वजनिक गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यी मध्येमा को त उम्मेदवार भने जो भए पनि फरक नपर्ने खालको उम्मेदवारहरू सार्वजनिक गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब यिनीहरू मध्येबाटै निर्वाचित भएर आउने हो। फेरि यस्तो राम्रो प्रजातान्त्रिक प्रक्रिया, यस्तो राम्रो लोकतान्त्रिक प्रक्रिया अपनाएको छ कि यसबाट सिको गर्न अरू राजनीतिक दलका नेताहरूले पनि आवश्यक देखिएको छ दर्शकवृन्द। त्यसले गर्दा अब के होला भन्ने कुराको सङ्केत सत्तामा पुगेका अहिलेका राजनीतिक दलका नेताहरूले अबका 2 वर्षमा गर्ने व्यवहारले सङ्केत गर्ने कुरा हुन्छ। 2 वर्षमा यदि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले चाहना गर्ने हो भने काया पलट गर्न सक्छन् देशमा। रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध नसाधौँ, बरु देशमा जनताको चाहनालाई सम्बोधन गरौँ। जनताको चाहना के हो, किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई रुचाए जनताले, त्यही विषयलाई सम्बोधन गरेर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढे भयो नि। त्यसरी अगाडि बढ्न सक्ने हो भने केपी ओलीको जय जयकार त भोलि जनताले गर्न सुरु गरिहाल्छन्। जनताको हितमा केही पनि गर्न नसक्ने, देशको हितमा पनि केही लछारपाटो लाउन नसक्ने, अनि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको डाहा गरेर हुन्छ, माओवादी केन्द्रको डाहा गरेर हुन्छ, डाहा गरेर केही पनि हुँदैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त उम्मेदवारी दिन्छन् भने त्यसको प्रतिद्वन्द्विता त्यही किसिमको संयुक्त उम्मेदवारीबाट विपक्षी राजनीतिक दलका नेताहरूले पनि दिन सक्छन् भन्ने कुरातर्फ पनि हेक्का राख्नु जरुरी छ। सबभन्दा मुख्य कुरा के हो भनेपछि आफ्ना क्रियाकलापहरूको समीक्षा गरौँ, कहाँ कहाँ गल्ती गरिएको छ त्यो गम्भीर बनेर बुझौँ, पहिले सच्चिएर अगाडि बढ्ने प्रयास गरौँ, प्रतिशोधको राजनीति बन्द गरौँ, जनतामा लोकप्रिय कसरी बन्ने, जनताको भावनालाई कसरी सम्बोधन गर्ने, संविधानले प्रत्याभूत गरेका जनताका अधिकारहरूलाई एक एक सम्बोधन गर्दै अगाडि बढौँ त किन लोकप्रिय हुँदैन सरकार? त्यसकारण सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले पनि बुद्धिको बिर्को खोल्नु पर्यो र संसदभित्र प्रतिनिधित्व गर्ने राजनीतिक दलका सबै नेताहरूले सरकारलाई घचघच्याउने कसरी हो, खालि थपडी पिटेर मात्र हुँदैन भन्ने कुरामा सबै नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका माओवादी केन्द्र सबै संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ। सबै नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।